भारतीय विदेश मन्त्री यो संयुक्त आयोगको बैठकका लागि काठमाडौँ आउनुभएको, त्यही सन्दर्भ पारेर प्रधानमन्त्रीज्यूसँग शिष्टाचार भेटका लागि आउनुभएको थियो। र शिष्टाचार भेटको क्रममा खास गरी दुईटा देशका बिचमा जुन सम्बन्ध छ, फराकिलो गहिरो सम्बन्ध छ, राम्रो सम्बन्ध छ, त्यो राम्रो सम्बन्धलाई अझ उचाइमा अगाडि लिएर जाने एउटा अत्यन्त अनुकूल वातावरण बनेको छ। दुवैतर्फ स्थायी सरकार छन्, राजनीतिले स्थायित्व प्राप्त गरेको छ। अब त्यो राजनीतिको स्थायित्वसँगै हाम्रा नीतिगत स्थायित्व पनि अथवा पोलिसी लेभलका स्टेबिलिटी, पोलिसी लेभलको स्टेबिलिटीलाई पनि अगाडि बढाएर लानुपर्छ, जान सकिन्छ, ती सम्भावनाहरू छन् भन्ने कुरामा उहाँहरूको अत्यन्त राम्रो छलफल भएको छ। त्यसै गरी दुईटा मुलुकका नेतृत्वको बिचमा पनि राजनीतिक तहमा एउटा विश्वासको वातावरण बनेको कुरा उहाँले बताउनुभयो, भारतीय विदेश मन्त्रीले पनि बताउनुभयो। यो विश्वासको वातावरणभित्र नेपाल र भारतका बिचमा जति पनि विगतका विषय छन् तिनीहरूलाई अब सल्टाएर अगाडि लिएर जाने र अब यो 21औँ शताब्दी र समय सुहाउँदो दुईटा मुलुकका बिचको सम्बन्धलाई अगाडि लिएर जानुपर्छ भन्ने बिचमा कुराकानी भएको चाहिँ छ। र मलाई के लाग्छ भने अब त्योभन्दा अझ बढी डिटेलमा संयुक्त आयोगको बैठक बस्दैछ अब, र त्यो बैठकमा नै डिटेल कुराकानीहरू हुन्छ। प्रधानमन्त्रीज्यूसँग त उहाँहरूले कुन कुन विषयमा हामी यसरी छलफल गर्न गइरहेका छौँ, वातावरण कुन अवस्थामा छ, प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देश प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँले दिनुभयो। हाम्रा बिचमा अत्यन्त सौहार्दपूर्ण सम्बन्ध रहेको छ, राम्रो सम्बन्ध रहेको छ, यसलाई अझ उचाइमा लिएर जाने कुरामा यो अहिले जुन वातावरण छ त्यो सकारात्मक छ भन्ने उहाँको पनि सन्देश उहाँले सुनाउनु भयो। यिनै विषयहरूमाथि रहेको कुराकानी भयो।
इबिजी प्रतिवेदनको बारेमा के?
इबिजी प्रतिवेदनको बारेमा उहाँहरूले हामी कुनै त्यो एउटा प्रतिवेदन हो, दुईटै मुलुकको उच्च स्तरीय तहबाट यो भएको हुनाले त्यसलाई उपयुक्त समयमा हामीले त्यसलाई गर्छौँ भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुभयो।